हामी लग्द गाउँमा गएर कोइम्बो सम्बन्धी केही सल्लाहहरू गऱ्यौँ हाम्रो गाउँको दाजुभाइहरूसँग। दिदीबहिनी पनि भर्खरै जानुभयो। यो नासर मिग्रा मिजमा गाउँको गण्यमान्यज्यूहरू पनि आउनुभएको थियो यो कोइम्बोको लागि केही छलफल गर्न। छलफल भयो र गेट यो हो, गेट यो हो। र यो अब कोइम्बोको लागि यहाँ चाहिँ अब हामी फेरि पुनः सरसफाइ बाँकी कामहरू भ्याउनको लागि हामी सल्लाह गर्न यहाँ पोखराबाट चाहिँ यहाँ झरेको थियौँ लग्द गाउँमा। माघ महिनाको चाहिँ 17 त्यो दिनमा चाहिँ हाम्रो चाहिँ लगभग कन्फर्म जस्तै भएको छ। फेरि पनि हामी सल्लाह गर्नेछौँ। र जुन यो कोइम्बोमा चाहिँ धेरै कामहरू बाँकी छ अझै भन्नुपर्दाखेरि यो रङरोपन गर्न बाँकी छ। यहाँ जुन यो समुद्घाटन गर्दाखेरि जुन यो प्रमुख अतिथिको चाहिँ नामहरू लेख्ने र नगरबाट आएको पैसाहरू लेख्ने कामहरू बाँकी छ। र यो सबै यसरी कामहरू यहाँ चाहिँ स्टेज हो, यो स्टेजमा पनि रङरोपन बाँकी छ। यहाँ चाहिँ सहयोगदाताहरूको चाहिँ नाम लेख्ने जुन यो शिलालेखहरू पनि अझै बाँकी छ। यो कामहरू पनि अझै हामी जुन यो अब लगभग 20-25 दिनभित्र भ्याउनु पर्ने छ। किनभने माघ महिनाको चाहिँ 17 गते हाम्रो यो कोइम्बो उद्घाटन गर्ने हाम्रो चाहिँ उद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ अब। र यो बाँकी कामहरू चाहिँ भ्याएर छिटोभन्दा छिटो हामी उद्घाटन गर्नेछौँ। र उद्घाटनमा चाहिँ तपाईँहरू सबैले चाहिँ निम्तो हुनेछ, निम्तो आउनेछ। तपाईँहरू सक्दो आइदिनु होला। यी सबै यो जङ्गलै भएछ यहाँ अहिले बारहरू, यो बारेको बारहरू है, कोइम्बो यो हो। ल अब यो फेरि यो जुन यो कोइम्बोको चाहिँ आँगनदेखि लिएर जुन गेटसम्म चाहिँ गेटसम्म 3 मिटरको चाहिँ ढलान गर्ने बाँकी छ। अब यो जुन 20-25 दिनमा यो हामीले सबै भ्याउनु पर्ने हुन्छ। र यहाँबाट चाहिँ उहाँ बाटोसम्म पनि ढलान गर्ने कुरो छ हाम्रो। बजेटले के कसो भन्छ बजेटले अघि ल ढोका लाउन अघि यहाँबाटै हाम्रो गुरुङ भाषामा हाम्रो मिग्र मिज भन्छ के अरे, गाउँको चाहिँ गण्यमान्य व्यक्तिहरू पनि आउनुभएको थियो आज। धेरै छलफल सल्लाहहरू भयो। र यहाँबाट हेर्दा यस्तो छ हौ। गाउँको बाजेहरू हाम्रो सम्धि राजा, उता हाम्रो खोत्रोको दाई, उहाँहरू चाहिँ लगभग दल हामी गाउँमा हिजो आयो अब फर्किँदैछौँ दाई, फेरि आउँछु है पछि। ल अब कोइम्बोको उद्घाटन चाहिँ अब 17 गते भनेछ के अरे, यो चौधरी जिम हौ। ल ल हाम्रो खोत्रो दाई, हाम्रो सम्धि राजा घर यो। आज हामी यहीँ बस्यौँ। उता हाम्रो नानी कान्छी भान्जी बुहारी, ल उतै बाख्रा छ उता ऊ। ल बाबा दाई नमस्ते। ल नमस्ते है त, ल पछि भेटौँ। गाउँको झाँतो ढुङ्गा ल ज्वाइँ त उभिन त
माथि घरमाथि।
माथिल्लो घरमाथि हाम्रो गाउँमा यत्रो ठुलो झाँतो छ हेर्नुहोस् ल। यो हामी हाम्रो बाउ बाजेदेखिको पालादेखि कहिले कहिले पहिलेदेखिको यो झाँतो ढुङ्गा हो, यो झाँतो हो। यो दुईवटा ढुङ्गा छ यहाँ। यी पहिलाको बुढाले कसरी राख्यो होला यो, कि आफै यस्तै कुनै थाहा भएन, तर यो झाँतो ढुङ्गा हो। यो चाहिँ यहाँ नाग पूजा गर्नुहुन्छ गाउँलेहरूले। यहाँ चक्लेट छ, यहाँ मकैको खोसहरू चाहिँ, यो मकै पाकेपछि मकै चढाउँछ कि यहाँ। यो जुन यो के भन्छ अरे नागलाई, ऊ त्यहाँभित्र नाग पूजा गर्छ। ऊ यो झाँते ढुङ्गा, यसको नामै झाँते ढुङ्गा। त्यहाँभित्र नाग पूजा गर्छ यसरी है। ल म गाउँ गाउँ गएर तपाईँहरूले हरेक कुराहरू देखाउँदैछु, तपाईँहरू चाहिँ यो भिडियो पुरा हेरिदिनु होला। ल धन्यवाद। यी हामी गाउँबाट पोखरा फर्किँदै, गाडी पर छ, गाडी अलिक पर छ, हामी गाउँबाट फर्किँदै है। हामी गाडी भएको ठाउँमा आइपुग्दैछौँ। हेर्नुहोस् गाउँ हो। हामी हिजो आएको, आज फर्कँदै है यो गाडीमा। हामीले फेरि माथि गाउँतिर खाना खान बोलाएको थियो साथीले, खाना खाएर फर्किँदै हामी अहिले तल्लो गाउँ, लगदको तल्लो गाउँमा छौँ। यो चाहिँ गाउँमा चाहिँ बेसा बोक्दाखेरि आएर बस्ने अथवा थकाइ मार्ने ठाउँ बाँसको। गाउँमा मिटर त्यहाँ राखेको छ। गएर घर, हामी गाउँको चाहिँ गएर घरमा आउँदैछु। गएर घर भन्छ यो घरलाई, हाम्रो सोल्टीको घर। यो बाख्रा खोर, बाख्रा खोर है यो। ल नमस्ते, ल नमस्ते, आज नमस्ते, ल नमस्ते सोल्टी। ल अर्को फेर आयो त युसिएमा यो फेरि अर्को फेर आउँछ नि त हामी। ल ओ ल नमस्ते। ल यी हाम्रो सोल्टी राजा। आहा ल ल हामी अब जान्छौँ है सोल्टी है, हामी खाना खाएर आइसक्यौँ। आई टिना टिना चुवा त या त टिना चुवानमै टिना हालेपछि के हुन्न। यी पहिलाको बुढो घरहरू यो, पहिला घर खरको छानो थियो, अहिले चाहिँ सबै टिन हाल्नु भएछ। के के दियो, के के दियो गाउँबाट त, साग सब्जी। उकालो आया। ल ल आया नारायण भेले। यी चपरा चुप्रू के के हो यो। ल ल ल हालिदिनु। ल ठिक छ।
नबिग्रिने टाम क्या त्यहाँनिर
सब्जी त्यो त छ खोजी त।
आजो
है भोलि पर्सि फेरि आउँछ क्या। चुरो क्या कोची चुरो एकदम ठिक त, सिट्नु हुन्न क्या। ल सम्धि हामी गयो है सोल्टी। ल आयो ल सम्धि, ल गयो, ल नमस्ते, फेरि आउँछ हामी है सोल्टी है, कान्छा सोल्टी। ल नमस्ते, ल है। ल हामी पोखरा जाँदैन। ल ल आउनुहोस्, ल हामी गयो है।